अति रूपेण वै सीता, अति गर्वेण रावण, अति दानात् बलिबद्धो, अति सर्वत्र वर्जयेत। हेर्नुहोस्, कुनै पनि कुरा अति नगर्नु रे। अति गर्यो भने के हुन्छ? क्षति हुन्छ। अति सुन्दरी भएकाले सीता माता हरणमा परिन्। यस्तै अति गर्वेण रावण, अति घमण्ड गर्नाले रावणको के गति भयो? मारियो। अनि अति दानात् बलिबद्धो, अति दानी भएकाले राजा बलि पनि छलमा पर्नु पर्यो, बाँधिनु पर्यो। यसकारण भनिएको हो अति सर्वत्र वर्जयेत। अति भन्ने कुरालाई सर्वथा वर्जित गर्नु नै राम्रो हुन्छ अरे। त्यसैले अति नगर्ने हाम्रो मति बनोस्, यही कामना छ है त। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट। नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित यावत विषयवस्तुहरूको एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर हाम्रो चलचित्र वृत्तमा यति धेरै चहल पहलहरू भइरहेका छन् कि के भनौँ। हिजो मात्रै केके अधिकारीको बोक्सीको घरको प्रिमियर भयो। हेर्ने जति सबैले बोक्सीको घरको मुक्त कण्ठले प्रशंसा पनि गरे। अस्ति मङ्गलबार एक्टर नामक फिल्मको नयाँ शैलीमा मुहुर्त सम्पन्न भएको छ, जसको पुजारी मै थिएँ। अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी आफ्नो जन्मभूमिलाई कर्मभूमि बनाउन नेपाल फर्किएकी छन् र प्रदीप खड्कासँगै फिल्म खेल्ने भएकी छन् एक्टरमा। यसको मुहुर्तको चर्चा पनि राम्रै भइरहेको छ। उता मङ्गलबार नै जनकपुरको जानकी मन्दिरमा सुदर्शन थापा निर्देशित अर्को चलचित्र रामायणको पनि शुभ मुहुर्त गर्दै छायाङ्कन समेत सुरु गरिसकिएको छ। यता जारी निर्देशक उपेन्द्र सुब्बाको अर्को चलचित्र मन्सरा, जुन यही वैशाख 21 गतेदेखि लाग्दैछ, यसका कलाकर्मीहरू यतिखेर देश दौडामा छन्। भनेपछि मन्सराको चहल पहल पनि राम्रै भइरहेको छ। र जेठ 10 गते लाग्ने भनिएका दुई चलचित्रहरू फर्कि फर्कि र पुजार सार्कीको चहल पहल त झन् उधोमै भइरहेको छ भन्दा फरक नपर्ला। खण्डन मण्डन क्रिया प्रतिक्रियाहरू आइ नै रहेका छन्। एकाथरी भन्छ चोरेकै हो, टिम भन्छ होइन, यो टाइम लुप हो, थ्योरी एउटै हुन्छ रे। जे होस्, कलाकर्मीहरूलाई भने इन्टरभ्यू दिँदैमा भ्याइ नभ्याइ भइरहेको छ यतिखेर। यस्तै हाम्रा पूर्व प्रधानमन्त्रीहरू केपी कमरेड र माधव कमरेड पनि नमेटिने घाउ नामक चलचित्रमा अभिनय गरिरहेका छन्। उनीहरूले मेकअप गरिरहेको फोटो भिडियोहरू भाइरल भइरहेका छन् यतिखेर। यी यस्ता गतिविधिहरूले गर्दा नेपाली चलचित्र क्षेत्र भने अहिले चलायमान देखिएको छ। आज हामी यी यावत विषयहरूमा विशेष चर्चा गर्नेछौँ। कुरा सुरु एक्टरबाट गरौँ र विशेष गरी दिलीप पुत्री दिव्याबाट गरौँ। माता पिताको बिडो सम्हाल्दै नेपाली चलचित्र क्षेत्रमा धेरै स्टार किस्ट आएका छन्। केहीले राम्रै नाम र दाम पनि कमाएका छन्, तर डेब्यू नै नगर्दा स्टार जस्तो चर्चा भने कमैको मात्र हुने गरेको छ। त्यो खालको चर्चा यति बेला अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको भइरहेको देखिन्छ। दिव्याले चलचित्रमा काम गर्ने नगर्ने निश्चित नहुँदै उनको चर्चा हिट नायिकाको जस्तै भइसकेको थियो। मिडियाले डेब्यू नगर्दै उनलाई स्टार बनाइसकेको थियो। त्यसपछि त के चाहियो र? दिव्यालाई चलचित्रको प्रस्ताव पनि पानी बर्सिए जसरी बर्सियो। अन्ततः अमेरिकाको सुख सयल जीवन छोडेर दिव्या चलचित्रको हिरोइन बन्न नेपाल मात्रै फर्किएकी छैनन्, अब आफ्नो जन्मभूमिलाई कर्मभूमि बनाउन आएकी हुन् रे उनी। जे होस्, अस्ति मङ्गलबार दिव्याको पहिलो चलचित्र एक्टरको शुभ मुहुर्त गरिएको थियो कार्यविनायक मन्दिरमा। चलचित्रमा प्रदीप खड्का, आना शर्मा, दिव्यदेव, सुशील सिटौला जस्ता नामचीन कलाकारहरू समेत छन्। तर मुहुर्तमा दिव्या सबैमाथि भारी देखिन्। मिडियाले उनलाई दिएको स्थान हेर्दा यसपटक प्रदीप खड्का समेत छायामा परे भन्दा फरक नपर्ला। बाँकी यो रिपोर्टमा।
नेपाली चलचित्रमा अभिनेता दिलीप रायमाझीको ठूलो योगदान छ। उनको नाम हटाउने हो भने नेपाली चलचित्रको इतिहास नै अधुरो हुन्छ। राजेश हमालको जगजगी रहेको समयमा दिलीपले नेपाली चलचित्रमा जुन स्थान बनाए त्यो लोभ लाग्दो थियो। अब उनको पदचाप पछ्याउँदै छोरी दिव्या रायमाझी सिल्भर स्क्रिनमा देखिँदैछिन्। अमेरिकामै हुर्के बढेकी दिव्याले चलचित्र एक्टरबाट अभिनेत्रीका रूपमा डेब्यू गर्दैछिन्। यही चलचित्रमा काम गर्नका लागि दिव्या अमेरिकाबाट नेपाल आएकी हुन्। लामो समयदेखि मिडियामा उनको चर्चा मात्र भइरहेको थियो। उनलाई कमैले प्रत्यक्ष देखेका थिए। यसैले एक्टरको मुहुर्तमा उनी मिडियाकर्मीको आकर्षणको केन्द्र बनिन्। पहिलोपटक उनी सार्वजनिक कार्यक्रममा देखिएकी थिइन्। एक्टरको मुहुर्त नै फरक शैलीमा गरिएको थियो। अक्सर नेपाली चलचित्रको मुहुर्तमा क्यामेरा, स्क्रिप्ट र क्ल्याप पूजा गरेको देखिन्छ, तर एक्टरको टिमले वैदिक विधि अनुसार हवन यज्ञ नै गरेको थियो। मंगलबार बिहान ललितपुरको भैँसीपाटी स्थित कार्यविनायक मन्दिरमा मुहुर्त राखिएको थियो। सञ्चारकर्मी प्रकाश सुवेदीले हवन यज्ञको मन्त्र पढेका थिए भने चलचित्रका कलाकारहरू प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, दिव्यदेव, सुशील चिटौला, निर्देशक राजन भूषाल, निर्माता थमन कुमार भण्डारी लगायतले अग्निमा हवन गरेका थिए।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा।
प्रकाश सुवेदीले गायत्री मन्त्र पढ्दा प्रदीप, आना र दिव्या कहिले हात जोडेर ध्यान गरिरहेका हुन्थे भने कहिले प्रदीप र दिव्या बीच खासखुस पनि चलिरहेको हुन्थ्यो। यस्तो लाग्थ्यो उनीहरूबीच वर्षौंदेखि चिनजान छ। वैदिक विधि अनुसार हवन यज्ञपछि मुहुर्तको समय आउँछ। निर्माता थमन कुमार भण्डारीले नरिवल फोडेपछि प्रदीपले क्ल्याप ठोकेर मुहुर्त गर्छन्। त्यसपछि प्रदीप र दिव्या मिडियाको क्यामेरा अगाडि घेरिए र दुवैले एकअर्काको तारिफ गर्दै अन्तर्वार्ता पनि दिए। लामो समय अमेरिका बसेकाले दिव्याको नेपाली उच्चारण राम्रो नहुन सक्ने धेरैलाई लागेको थियो, तर अन्तर्वार्तामा दिव्या यसरी प्रस्तुत भइन् धेरैजना अचम्ममा परे। उनको नेपाली शब्द उच्चारण शुद्ध देखिन्थ्यो र कुरा मिलाएर बोल्न पनि दिव्या सिपालु रहेछिन्। प्रदीपको प्रशंसा गरेर उनलाई मक्ख बनाउन पनि भ्याइन् दिव्याले। एक्टरमा काम गर्नकै लागि चैतको दोस्रो सातातिर नेपाल आएको दिव्या जन्मभूमिलाई कर्मभूमि बनाउन फर्किएको बताउँछिन्।
अमेरिकामा काम गरिरहेको थिएँ, तर मलाई चाहिँ अब यहीँ फर्केर हुन्छ नि आफ्नो जन्मभूमिलाई कर्मभूमि बनाउनु मन थियो, त्यही भएर म फिर्ता आएँ र होपफुली अब हुन्छ नि आज भर्खर मुहुर्त भयो यस्तो शुभ ठाउँ शुभ दिनमा, सो एकदम रमाइलो लागिरहेको छ।
दिव्याले पहिलेदेखि नै चलचित्रमा आउने मनस्थिति बनाइसकेकी रहेछन्। बच्चेदेखि आफूलाई अभिनयप्रति सोख रहेको दिव्या बताउँछिन्। ऐनाको अगाडि अवार्ड जितेको जस्तो गरेर हात हल्लाउँदै धेरै पटक अभिनय गरेको पनि उनले सुनाइन्।
चाहिँ पहिलादेखि अब डान्सिङहरू थिएटरमै हुँदाखेरि जाज ब्याले सबै सिकाउँछ नि त होइन, अनि म चाहिँ पछि फिल्ममै आउँछु, फिल्ममा आएपछि अलि ओभरअल सबै कुरामा हुन्छ नि डान्सिङ एक्टिङ सबै कुरामा ओभरअल राम्रो हुनुपर्छ भनेर मैले सिक्न थालेको हो। हजुर,
प्रदीप खड्काको भने दिव्या प्रेम गीतको बेलादेखि नै ठूलो फ्यान रहेछन्। अब एकसाथ काम गर्न पाउँदाको खुसी उनको अनुहारमा प्रष्टै देखिन्थ्यो। प्रदीपसँग उनको भेट भने एक्टरकै वर्कसपमा भएको हो। प्रदीपको भेट स्मरण गर्दै उनी यसो भन्छन्।
उहाँलाई त अब प्रेम गीतदेखि नै हुन्छ नि I been a huge fan of him होइन, अनि एकदमै खुसी लाग्यो भेट्दा। उहाँलाई त्यही वर्कसपमा भेटेको थिएँ अनि सुरुमै उहाँ एकदम फ्रेन्डली काइन्ड हुनुहुन्थ्यो, सो I'm very happy उहाँसँग काम गर्न पाउँदा।
यता प्रदीपले पनि दिव्याको प्रशंसा गर्न कन्जुसाइ गरेनन्। दिव्याको आगमनले चलचित्र क्षेत्रले एउटा राम्रो कलाकार पाएको प्रदीपको विश्वास छ।
She really intend to come to Nepali film industry भनिसकेपछि I respected that intention mostly. अनि त्यसपछि दाइको कुरा गर्ने हो भने पनि he has given a lot to the film industry होइन मेरो। अनि त्यो भएको हिसाबले पनि इनपुट छ उहाँको फ्यामिलीबाटै, अनि त्यसपछि उहाँ आउँदाखेरि झन् बेटर नै हुन्छ जस्तो लाग्यो।
प्रदीपले एक्टरलाई लिएर आफू उत्साहित रहेको बताए। चलचित्रमा कलाकार नै भएर काम गर्न लागेको समेत उनले खुलासा गरे। कलाकार भएर चलचित्रमा पनि कलाकारकै रूपमा प्रस्तुत हुनुलाई उनी दुर्लभ संयोग मान्छन्।
एक्साइटेड छु, किनभने being an actor, being an artist, actor नै बनेर चाहिँ रिप्रेजेन्ट गर्न पाउनु भनेको रेयर अकेजन्स हुन्छ होला होइन। सो फिल्मको एक्टर त थिएँ, अब फिल्मभित्रै पनि एउटा आर्टिस्टको रूपमा छु। प्लस मैले एक्टरलाई आर्टिस्टलाई जसरी बुझिरहेको थिएँ त्यो एउटा कहीँ न कहीँ टच पनि आउँछ फिल्ममा, त्यो भएर I'm quite excited for this.
जे होस्, यही वैशाख 20 गतेबाट छायाङ्कन सुरु हुन लागेको एक्टरमा अभिनेता राजबल्लभ कोइरालाको पनि मुख्य भूमिका रहनेछ। यति बेला अमेरिकामा रहेका उनी केही दिनमा नेपाल आउँदैछन्। यो चलचित्रबाट उनले करिब 10 वर्षपछि कमब्याक गर्न लागेका हुन्। चलचित्रलाई राजन भूषालले निर्देशन गर्नेछन्। निर्देशनमा उनको यो डेब्यू चलचित्र हो। चलचित्रका मुख्य निर्माता थमन कुमार भण्डारी हुन् भने सहनिर्मातामा एनिस भूषाल र निर्माण संयोजकमा मोती कार्की रहेका छन्। एक्टरलाई आगामी तिहारको अवसर पारेर कार्तिक 15 गते लक्ष्मी पूजाका दिन रिलिज गरिने तयारी गरिएको छ।
देवहितं स्वस्ति न इन्द्र विदसवः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न दासो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु।
यदा यो अभिनेता दिलीप रायमाझीको नेपाली चलचित्र क्षेत्रमा जुन गर्विलो विरासत छ नि, त्यसलाई जोगाउने जिम्मा अब छोरी दिव्याको काँधमा आइपरेको छ। पिताको नामका कारण उनलाई चलचित्रमा जति सजिलै प्रवेशको मौका मिल्यो, अब उनलाई टिक्न र पिताको नाम र नाक दुवै राख्ने चुनौती पनि थपिएको छ। अहिले दिव्या पिताको नामका कारण चिनिरहेकी छन्, तर निकट भविष्यमा दिव्याको बुवा भनेर दिलीप रायमाझीको चिनारी भयो भने बल्ल दिव्याको डेब्यू सार्थक हुनेछ। त्यसैले अब उनले आफ्नै बलबुतामा आफ्नो पहिचान बनाउन सक्नुपर्छ र उनको पहिलो चलचित्र एक्टरले उनलाई आफ्नो पहिचान दिन सकोस्, दिव्यालाई हाम्रो यही शुभकामना छ। अब बोक्सीको घरको कुरा। अभिनयमा पारङ्गत मानिएकी केकी अधिकारीले निर्माण र अभिनय गरेको चलचित्र हो बोक्सीको घर। भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्रको बुझिन मैले बोलको गीत अहिले सर्वाधिक चर्चामा पनि छ। यो गीतले चलचित्रको यसरी प्रचार गरिरहेको छ कि के भनौँ। अरू निर्माता निर्देशक भएको भए यतिको प्रचार गर्न लाखौँ खर्च हुन्थ्यो होला, तर केकीले प्रचारमा समेत खासै खर्च गर्नु परेको छैन। जे होस्, प्रदर्शनको पूर्व सन्ध्यामा बोक्सीको घरको काठमाडौँमा प्रिमियर गरिएको छ। प्रिमियरमा चलचित्रले राम्रै प्रशंसा समेत पाएको छ। त्यसो त प्रिमियरमा प्रशंसा पाउनु कुनै ठुलो कुरा भने होइन, हरेक चलचित्रले पाउँछन् नै, तर बोक्सीको घरले प्रिमियरमा मात्र होइन, सामाजिक सञ्जालमा पनि प्रशंसा माथि प्रशंसा पाइरहेको छ। चलचित्र हेरेका कलाकार हुन् वा पत्रकार, सबैले बोक्सीको घरको मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। यो बोक्सीको घरका लागि राम्रो लक्षण हो।
करिब 8 वर्ष अगाडि मण्डला थिएटरमा मञ्चन भएको नाटक बोक्सीको घरमा आधारित भएर बनेको चलचित्र हो बोक्सीको घर। नाटकमा अभिनेत्री सरिता गिरीको एकल अभिनय थियो। चलचित्रमा भने अभिनेत्री केकी अधिकारीले मुख्य भूमिकामा अभिनय गरेकी छन्। बुझिन मैले गीतका कारण सर्वाधिक चर्चामा रहेको चलचित्रले बुधबार साँझ काठमाडौँमा आयोजना गरिएको प्रिमियरमा पनि लोभलाग्दो तारिफ पाएको छ। चलचित्र हेर्न पुगेका हरेक कलाकारहरूले प्रशंसामा आफ्ना शब्दहरू खर्चिएका थिए। अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाले फरक हिसाबले बोक्सीको घर बनेको बताउँदै केकीले गरेको प्रयास अब्बल रहेको प्रतिक्रिया दिइन्।
डिफ्रेन्ट एङ्गलबाट प्रस्तुत गरिएको छ बोक्सीको घर र यस्ता कुरीतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ र केकुको प्रयास अब्बल छ।
चलचित्र विकास बोर्डका अध्यक्ष तथा अभिनेता भुवन केसी भने चलचित्र हेर्दा भावुक भएका रहेछन्। यस्तो कथामा चलचित्र बनाउने आँट गर्नु नै ठुलो कुरा हो भन्ने भुवनलाई लाग्छ।
इमोसनल भयो यो धेरै ठाउँमा। यस्तो कथालाई लिएर फिल्म बनाउन आँट गर्नु नै ठुलो कुरा हो।
बोक्सीको घरमा एकदमै ठुलो सन्देश रहेको भुवन बताउँछन्। अभिनेत्री बेनिसा हमाल भने चलचित्रमा केकीले गरेको प्रयासबाट नतमस्तक देखिन्। यस्तो कथामा चलचित्र बनाउने आँट गरेकोमा उनले केकीलाई धन्यवाद समेत दिइन्।
यति राम्रोसँग प्रेजेन्ट गरेको छ। I'm so proud of you as an actor. त म जहिले पनि प्रशंसक हुँ उसको, होइन, एज अ मेकर पनि जुन कथा धेरैले भन्न आँट गरेको छैन, उसले आँट गरेको छ र यो चल्नुपर्छ।
चलचित्रमा केकीको सासूको भूमिकामा अभिनय गरेकी अभिनेत्री रमा थपलिया भने चलचित्र हेर्दा रोएकी रहेछन्। चलचित्रले एकदमै मन छोएको रमाले बताइन्।
मैले आफ्नो फिल्म हेरेँ तर आफै रोएँ, हजुर, त्यति मन छोयो।
यता अर्की अभिनेत्री निशा अधिकारी पनि चलचित्र हेर्दा भावुक भएकी रहेछिन्। चलचित्रले धेरै पटक आफूलाई हल्लाएको उनले सुनाइन्। यस्तो चलचित्र बनाउन आँट गर्नु नै ठुलो कुरा हो भन्ने उनलाई पनि लाग्छ।
म चाहिँ सिधिमिधि फिल्म हेर्दा रुने मान्छे होइन है, चाहे त्यो जुनसुकै सिनेमा होस्, नेपाली जुनसुकै सिनेमा होस्, तर यसले त एकदमै मल्टिपल लेभलमा लेयर्समा हल्लायो कि होइन। यो त एक त यस्तो मुभी बनाउनु नै ठुलो आर्टको कुरा हो।
त्यस्तै अर्की अभिनेत्री स्वस्तिमा खड्काले चलचित्र हेर्दा मजा आएको अनुभव सुनाइन्। उनलाई चलचित्र हेर्नुभन्दा अगाडि कथा र पात्रसँग कनेक्ट हुन गाह्रो होला कि भन्ने लागेको रहेछ, तर चलचित्र एकदमै सलल्ल बगेको उनले सुनाइन्।
कनेक्ट हुन काहीँ गाह्रो होला कि जस्तो फिल भएको थियो, बट यस्तो मजाले सलललल फिल्म बगेको साँच्चीकै नै मजा आयो।
यस्तै अभिनेत्री गौरी मल्ल चलचित्रको स्टोरी टेलिङ एकदमै राम्रो भएको बताउँछिन्। चलचित्रले पुरा अवधि होल्ड गरेर राख्ने उनको दाबी छ।
स्टोरी टेलिङ यति राम्रो छ, त्यसको बयान गर्न साध्य छैन है। यसरी बाँध्दै लगेको छ, यसरी बाँध्दै लगेको छ कि त्यो चिजले तिमीलाई कहीँ पनि जान दिँदैन, होल्ड गरेर राख्छ, जुन एउटा सिनेमाको लागि एकदम जरुरी छ।
यता निर्देशक तथा वितरक अशोक शर्मा बोक्सीको घरले सिनेम्याटिक हिसाबले कथा भनेको दावी गर्छन्। यस्ता चलचित्र प्राय आर्टिस्टिक बढी हुने गरेको, तर बोक्सीको घर सिनेम्याटिक रहेको उनको भनाइ थियो।
जुन सब्जेक्टलाई उठाएको छ नि, त्यो सब्जेक्टलाई सिनेमेटिक ढङ्गले ल्याएको छ क्या। यसको सबभन्दा प्लस पोइन्ट नै त्यही हो।
यस्तै हास्य कलाकार सन्तोष पन्तले बोक्सीको घरलाई अभिनय प्रधान, सन्देशमूलक, शिक्षामूलक र उपदेशमूलक चलचित्रको संज्ञा दिए। उनले केकीको अभिनय र बाल कलाकार सुपला सापकोटाको अभिनयको पनि प्रशंसा गरे।
जुन जुन पात्रहरूले आफ्नो आफ्नो भूमिका निभाउनु भएको छ, आफ्नो जुन पात्र उहाँले दिएको छ त्यसमा एकदम न्याय गर्नुभएको छ। केकीको त कुरै छोडिदिउँ, त्यो सानी नानीको नि जुन बच्चाको रोल केकीको गर्नुभएको छ, उहाँको नाम त मलाई थाहा भएन, असाध्यै राम्रो अभिनय गरेको छ।
चलचित्रका लागि बुझिन मैले तयार पारेका गायक तथा सङ्गीतकार प्रकाश सपुत चलचित्रको गर्भधारणदेखिकै साक्षी हुन्। चलचित्र परदेशी 2 मा काम गर्ने क्रममा केकीले उनलाई बोक्सीको घरको बारेमा धेरै कुरा भनेकी रहेछिन्। त्यसबेला नै चलचित्र यतिसम्म बन्छ होला भन्ने आकलन गरेका प्रकाश स्क्रिप्टमा भन्दा पनि राम्रोसँग कथा पर्दामा आएको बताउँछन्।
यो एउटा फिल्म चाहिँ जो मैले डे फर्स्टबाट हेरिरहेको छु र पेपरमा भन्दा अझै राम्रो तरिकाले, आइडियामा भन्दा अझै राम्रो तरिकाले प्रेजेन्ट भइरहेको छ। सो यो एउटा राम्रो फिल्मसँग जोडिन पाएकोमा एउटा म्युजिक मैले यसमा गर्ने मौका पाएको थिएँ। सो त्यसले गर्दा पनि मलाई चाहिँ कहीँ न कहीँ त्यो फिल्ममा पनि मैले काम गरेको थिएँ नि भन्ने खालको प्राउड चाहिँ मलाई लाइफ टाइम हुने भयो।
बोक्सीको घरको प्रिमियरमा सबैभन्दा बढी प्रशंसा बाल कलाकार सुपला सापकोटाले पाएकी थिइन्। उनले चलचित्रमा गरेको अभिनय बुलन्द रहेको प्रतिक्रिया प्रिमियरमा प्राप्त भएको थियो। चलचित्र हेर्नुअघि आफ्नो प्रशंसा भए पनि चलचित्र हेरिसकेपछि सुपलाले मन जित्ने केकीले पनि दावी गरेकी छन्।
चलचित्र हेरिसके पश्चात एकजना कलाकार जसले तपाईँको मन हर्छ र सबैलाई बिर्साइदिन्छ, त्यो सुपला हो।
जे होस्, बोक्सीको घरलाई सुलक्षण भारतीले लेखन तथा निर्देशन गरेका हुन्। यो उनको डेब्यू चलचित्र हो। लामो समयदेखि नाटकमा सक्रिय रहेका सुलक्षणले बोक्सीको घरको नाटक पनि आफैले लेखन तथा निर्देशन गरेका थिए। चलचित्रमा उनले अभिनेत्री केकी अधिकारीको श्रीमानको भूमिकामा अभिनय गरेका छन्।
बोक्सीको घरले प्रिमियरमा जुन प्रशंसा पायो त्यो लोभ लाग्दो नै छ। अब दर्शकले पनि प्रशंसा गरिदिए भने त वर्ड अफ माउथकै भरमा चलचित्र चल्ने भइ नै हाल्यो। र केकीले जुन विषयमा चलचित्र बनाउने आँट गरेकी छन् त्यो साँच्चै नै काबिले तारिफै छ। यस्ता चलचित्र आगामी दिनमा पनि बन्नुपर्छ र त्यसका लागि बोक्सीको घर चल्न जरुरी छ। अभिनयमा सफल मानिएकी केकीलाई चलचित्र निर्माणमा पनि सफलता मिलोस्, हाम्रो शुभकामना छ। जे होस्, यतिखेर नेपाली सिनेमाको बजारमा दुईवटा चलचित्रको खुबै चर्चा भइरहेको छ। एउटा हो फर्कि फर्कि र अर्को हो पुजार सार्की। यी दुई चलचित्रको चर्चा यसकारण पनि छ कि यी दुवै चलचित्र एउटै डेटमा लाग्दैछन्, आगामी जेठ 10 गते लाग्दैछन् भन्दा पनि भिड्दैछन् भन्ने चर्चा छ। यो भिड्ने कुरा चाहिँ कहाँबाट आयो भने फर्की फर्कीका निर्माता रोहित अधिकारी र पुजार सार्कीका निर्देशक दिनेश राउत बीच एकादेशको कुरालाई लिएर एक प्रकारले भन्ने हो भने 36 को आँकडा रहेको छ। कुनै बेला यी दुवैले मिलेर 26 करोड नामक एउटा चलचित्र बनाउने कुरा थियो, लेनदेन पनि भइसकेको थियो, तर पछि के कुरामा कुरा नमिलेर हो त्यो चलचित्र बन्न सकेन र लेनदेन पनि फिर्ता भएको थियो। अब लेनदेन फिर्ता भइसकेपछि कुरा सकिनुपर्ने हो, तर कुरा भने यतिमै सकिएन। यतिखेर आएर दुवैले एउटै डेटमा आफ्नो चलचित्र लगाउने भएपछि इगो साध्न आफ्नो फिल्मलाई भिडाउन खोजेको आरोप लागेको छ दुवैलाई। त्यसैले होला भिडन्तको संज्ञा दिइरहेका छन् सबैले। हुँदाहुँदा यो भिडन्त अब महाभिडन्तको रूपमा विकसित हुँदै पनि गइरहेको छ। चलचित्र फर्की फर्कीलाई चोरीको समेत आरोप लागेको छ। यतिखेर फर्की फर्कीका निर्माता, निर्देशक, एडिटर सबैजना आफ्नो फिल्मलाई लागेको चोरीको आरोप खण्डन मण्डन गर्दैमा दिन बिताइरहेका छन्। अब हामी दुवै चलचित्रका बारेमा छुट्टा छुट्टै रिपोर्ट प्रस्तुत गर्दैछौँ।
कुरा सुरु चलचित्र फर्की फर्कीबाट गरौँ। जेठको 10 गतेबाट रिलिजमा आउन लागेको चलचित्र फर्की फर्कीको ट्रेलर सार्वजनिक भएपछि यसको चर्चा मात्र चुलिएको छैन, एक फरक विषयवस्तुको स्वाद पनि चाख्न पाउने भएका छन् आम दर्शकहरूले। लभ स्टोरी कथासँगै यसपटक निर्देशक तथा लेखक सुवे गुरुङले फर्की फर्कीमा टाइम लुपको कथा भन्न खोजेका छन्। चलचित्रको ट्रेलर सार्वजनिक भएता लगभग 25 लाख जतिले यो ट्रेलर हेरिसकेका छन् र रुचाइ पनि रहेका छन्। सँगसँगै दर्शकहरूले दिएको 5000 भन्दा बढी प्रतिक्रिया र 50,000 भन्दा बढी लाइकले पनि दर्शकहरूमा फर्की फर्की प्रतिको चासो स्पष्ट देख्न सकिन्छ। यसका निर्माता रोहित अधिकारीले यसअघि नै चलचित्र गाजलु र छ माया छपक्कैबाट सफलताको स्वाद चाखिसकेकाले पनि उनी अब ह्याट्रिक गर्ने मुडमा देखिएका छन् र फर्की फर्कीका निर्देशक सुवे गुरुङमा देखिएको आत्मविश्वासले पनि यो कुराको पुष्टि गर्दछ। जे होस्, फर्की फर्कीको ट्रेलर सार्वजनिक भएपछि यसलाई एक हलिउड फिल्म the ground हग डेबाट चोरिएको आरोप समेत लागेको छ। तर यसका निर्माता रोहित अधिकारी भने यो कुरा कतै मान्न तयार छैनन्। उनले टाइम लुप एउटा कथा वा विषय नभएर थ्योरी भएको तर्क अघि सारेका छन्।
तपाईँले हरर फिल्म बनाउँदाखेरि भूत राख्नुहुन्छ, मैले पनि हरर फिल्म बनाउँदा त भूतै राख्छु नि, सेतै कपडा लगाइदिन्छु नि त मैले। सेतो कपडा त्यहाँबाट त्यहाँ कपी भयो भन्नुहुन्छ तपाईँले। अनि जस्तो लभ स्टोरी फिल्म बनाउँदाखेरि तपाईँले किस सिन राख्नु होला लभ स्टोरी फिल्ममा, अर्कोले पनि किस सिन राख्ला, डेटिङ कारमै जाला डेटिङ, अनि त्यसमा पनि कारमै डेटिङ जाला। अनि त्यो दुईवटा कुरालाई चाहिँ त्यो फिल्मबाट त्यो फिल्मले चोर्या रहेछ है भन्न त मिल्यो कि मिलेन, तपाईँ आफै भन्नुहोस्। अब हामी टाइम लुपमा फिल्म बनाइरहेछौँ भने टाइम लुपको स्टोरी देखाउने कि नदेखाउने? त्यो टाइम लुपकै म भगवान् आफूलाई भगवान् जस्तै लाग्छ। तपाईँ टाइम लुपमा गए पछाडि चाहिँ तपाईँलाई भगवान् जस्तै लाग्छ, अनि त्यो डायलग त बोल्नै पऱ्यो नि।
मलाई आफूले आफूलाई मलाई भगवान जस्तो लागिरहेछ भन्ने डायलग, फेरि त्यो फिल्म हेर्नु भएको छैन तपाईँहरूले। त्यो फिल्ममा केटा आत्महत्या गर्न जाने हो, जुन हाम फालेको छ नि त्यो ग्राउन्ड हग डेमा आत्महत्या हाम्रोमा होइन नि त आत्महत्या। फेरि
रोहितको कुरा सुन्दा पनि के प्रश्न हुन्छ भने कुनै हलिउड फिल्मको विषय नभएर थ्योरी मात्र हो फर्की फर्की। यही थ्योरी प्रयोग गरेर विश्वभर हजारौं फिल्म बनिसकेका छन्। रोहित थप्छन्, जेठ 10 गतेसम्म कुर्नुस्, दुधको दुध पानीको पानी भइहाल्नेछ।
जेठ 10 छ नि त, जेठ 10सम्म कुर्नु न, फिल्म हेर्नु न, फिल्म हेरेकै दिन भन्नु कि भन्नु राम्रो, ओ टेलर राम्रो छैन भने टेलर राम्रो छैन भन्न मजाले मिल्यो। तर हामीले चोर्दै नचोरेको चिज, कपी गर्दै नचोरेको चिजलाई त सञ्चालित कतै केही व्यक्तित्वहरूले चाहिँ अब यो चोर्यो यिनीहरूले यस्तो गर्यो भनेर हाम्रो बदनाम त गर्नु भएन नि त।
जे होस्, फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई लिएर नायक अनमोल केसीमा एक प्रकारको आत्मविश्वास देखिएको छ। अनमोलमा मात्र होइन, चलचित्रको सम्पादन गरिरहेका चर्चित सम्पादक सुरेन्द्र पौडेल पनि फर्की फर्कीलाई लिएर उत्साहित देखिएका छन्।
टेलरभन्दा धेरै माथि छ फिल्म। वास्तवमा भन्नुपर्दाखेरि हामीले चाहिँ हाम्रो डिस्कसनमा के भएको थियो भने टेलर 1 अनि टेलर 2 दुईवटा फाल्ने भन्ने भएको भएर हामीले चाहिँ पहिलो टेलर चाहिँ अलिक कमजोरै फालौँ, सेकेन्ड टेलर चाहिँ अझै त्यसलाई अझै अपलिफ्ट गरेर अझै राम्रो बनाएर फाल्ने भन्ने कुरा भएको थियो। तर फर्स्टकै रेस्पोन्स यति राम्रो आइसक्यो कि अब सेकेन्ड फाल्ने कि नफाल्ने we are discussing on this.
जे होस्, सरसर्ती हेर्दा जेठको 10 गते बुद्ध जयन्तीको दिन नेपाली बक्स अफिसमा धमाका हुने देखिएको छ। एकातिर फर्की फर्कीको यो हाइप बनेको छ भने अर्कोतिर पुजार सार्कीको चर्चा पनि कम भने छैन। कुनै बेला थियो समकालीन कलाकारहरू मिलेर काम गर्थे, एक अर्कामा प्रतिस्पर्धाको भावना हुन्थ्यो होला, तर पर्दामा त्यो कहिल्यै देखिएन। शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल हुन् वा रेखा थापा, निरुता सिंह, विपना थापा, जलसा नै किन नहुन्, यिनीहरूले एकसाथ चलचित्रमा काम गरेका छन्। तर आजकल कलाकारहरू मिल्ने कम, भिड्ने ज्यादा गर्दछन्। नयाँ छिमलका कलाकारहरूले एकसाथ चलचित्रमा काम गरेको अपवाद मात्रै छ। उनीहरूले नचाहेरै काम नगरेका हुन् वा मेकरहरूले धान्न नसक्ने भएका हुन्, त्यो त उनीहरूलाई थाहा होला। यद्यपि निर्देशक दिनेश राउतले अहिलेका कलाकारहरू मिलेर काम गर्दैनन् भन्ने भाष्य केही हदसम्म तोडेका छन्। आफ्नो नयाँ चलचित्र पुजार सार्कीमा दिनेशले स्टार कलाकारको लर्को नै लगाएका छन्। आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहलाई एउटै चलचित्रमा उतार्नु नै दिनेशको ठुलो सफलता हो। पहिलो पटक आर्यन, प्रदीप र पल एकसाथ देखिन लागेकाले पनि दर्शकहरूमा एक प्रकारको उत्सुकता रहेको हामीले पाएका छौँ।
बलिउडमा स्टार कलाकारहरूबीच सहकार्यको ट्रेन्ड मौलाउँदो छ। शाहरुख खानको चलचित्रमा सलमान खान देखिन्छन् अनि सलमानको चलचित्रमा शाहरुख खान देखिएका हुन्छन्। नेपालमा पनि कुनै समय यस्तै ट्रेन्ड थियो। प्रतिस्पर्धी भनिएका 101 अभिनेताहरू एकसाथ चलचित्रमा काम गर्थे, तर नयाँ छिमलका कलाकारहरूमा सहकार्यको भावना कमै देखिएको छ। यसका लागि कलाकारहरूलाई मात्र दोष दिनु पनि गलत हुन सक्छ। मेकरहरूले कति प्रयास गरेका छन् भन्ने पनि महत्त्वपूर्ण कुरा हो। जे होस्, निर्देशक दिनेश राउतले भने अहिलेका तीनजना जल्दा बल्दा अभिनेतालाई एउटै चलचित्रमा काम गराएर चलचित्र क्षेत्रकै लागि एउटा सकारात्मक सन्देश दिएका छन्। प्रयास गरे असम्भव भन्ने हुँदैन रहेछ भन्ने प्रमाणित गरिदिएका छन् दिनेशले। आगामी जेठ 10 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पुजार सार्कीमा लभर बोयका छवि बनाएका आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह पहिलो पटक एकसाथ देखिँदैछन्। दर्शकका लागि एउटै चलचित्रमा यो जतिको प्याकेज अरू के हुन सक्ला र? निर्देशक दिनेश राउतले 2046 साल यताको कथामा पुजार सार्की बनाएका हुन्। त्यसबेला देशमा माओवादी सशस्त्र युद्ध पनि सुरु भएको थिएन। त्यो समयमा जातीय विभेद चरम अवस्थामा थियो। पुजार सार्कीले त्यसलाई कथाको मियो बनाएको टिजरबाट प्रष्ट बुझिन्छ र आर्यन, प्रदीप र पलले जातीय विभेद विरुद्ध गर्ने लडाईँ र सङ्घर्षमा चलचित्र केन्द्रित रहेको टिजरले छनक दिइसकेको छ। चलचित्रमा आर्यन, प्रदीप र पलले निर्वाह गरेको चरित्र पनि रोचक लाग्दो छ। आर्यनले पुजारीको चरित्र निभाएका छन्। प्रदीप भने दमा बजाउने दमाई चरित्रमा छन्। टिजर हेर्दा उनको चरित्र सबैभन्दा रोचक देखिन्छ। पलको भने विद्रोही चरित्र छ। बन्दुक बोकेर उनी विद्रोहमा निस्किएका छन्। टिजरमा त्यही देखिएको छ। चलचित्रमा आर्यनको जोडीका रूपमा अभिनेत्री अञ्जना बराइली छिन् भने प्रदीपको जोडी भएर परीक्षा लिम्बुले काम गरेकी छन्। पलको भने चलचित्रमा जोडी छ या छैन अहिलेसम्म खुलाइएको छैन। स्टार कास्टका कारण पुजार सार्कीप्रति दर्शकमा उच्च अपेक्षा छ। त्यो स्वाभाविक पनि हो। तीन स्टार पहिलोपटक एकसाथ जो देखिँदैछन्, तर दर्शकको एउटा तब्कामा निर्देशक दिनेश राउतका कारण पनि यो चलचित्रप्रति ठूलो अपेक्षा देखिन्छ, किनकि उनले प्रसाद र प्रकाशमा जुन कथा उठाएका थिए त्यसले समाजलाई ठूलो प्रश्न गरेको थियो, बहस पनि छोडेको थियो। अब पुजार सार्कीमा उनले जातीय विभेद विरुद्धको कथा भनेका छन्। टिजरबाटै भन्न सकिन्छ यसपटक पनि दिनेशले समाजलाई गम्भीर प्रश्न गर्नेवाला छन्। चलचित्रको प्रदर्शन मिति नजिकै गर्दा निर्माण टिमले प्रचारलाई पनि आक्रामक बनाइरहेको छ। त्यसका लागि पहिलो चरणको प्रचारमा चलचित्र 3 स्टार नायकहरू आर्यन सिगदेल, प्रदीप खड्का र पल शाहलाई उतारिएको छ। अहिले युट्युबमा उनीहरूका अन्तर्वार्ताहरू चर्चामा छन्। यसै क्रममा अघिल्लो साता चलचित्रको कौडा गीत रिलिज गरिएको थियो। दर्शन गरे बोलको गीतमा आर्यन, प्रदीप र पल सहित अञ्जना र परीक्षा मगर समुदायको परम्परागत पोसाकमा नृत्य गर्दै देखिएका छन्। प्रकाश सपुत र शान्तिश्री परियारको स्वर रहेको गीतले युट्युबमा राम्रो भ्युज सहित अब्बल प्रतिक्रिया पाइरहेको छ। गीतमा हर्क साउदको शब्द रचना छ भने सुभाष भूषालको संगीत रहेको छ। विकास सुवेदीको लेखन रहेको चलचित्रमा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, शङ्कर आचार्य लगायतका कलाकारहरूले समेत अभिनय गरेका छन्। संगीतकार सुभाष भूषालले चलचित्रको निर्माण गरेका हुन्।
एउटा भ्रममा चाहिँ के पर्नु हुँदैन भने नि, स्टार कलाकार हुँदैमा चलचित्रले मालामाल कमाउने भन्ने होइन। बलिउडमै हेरौँ न, 2 साता अघि मात्रै रिलिज भएको छोटे मिया बडे मिया त्यति ठुला स्टार थिए त्यसमा, तर व्यापारले निर्मातालाई सडकमा ल्याइदियो। त्यसैले चलचित्र स्टारले चल्ने होइन, कन्टेन्टले चल्ने हो। हो, स्टार हुँदा चलचित्रलाई ब्रान्डिङ गर्न सजिलो भने पक्कै हुन्छ, उनीहरूको क्रेजले व्यापारमा केही फाइदा पनि पुग्ला, तर स्टारकै भरमा चलचित्र भने चल्दैन। यो पटक पटक प्रमाणित हुँदै आएको कुरा पनि हो। तर दिनेश राउत कन्टेन्टमा ध्यान दिने निर्देशकमा पर्दछन्। प्रसाद र प्रकाशबाट उनले यो प्रमाणित पनि गरिसकेका छन्। त्यसैले पुजार सार्कीलाई पनि दिनेशले एउटा स्तरको चाहिँ बनाएका छन् भन्नेमा शङ्का गर्नु पर्दैन। तर जहाँसम्म यो दुई चलचित्रको भिडन्तको कुरा छ, कम्तीमा म चाहिँ यसलाई भिडन्त मान्न तयार छैन। त्यसो त नेपाली चलचित्रको भिडन्तलाई लिएर बेला बखतमा ठुलै रोइलो हुने गरेको देखिन्छ। यसले मलाई सिद्ध्याउन खोज्यो, इगो साध्यो, टिकी खान दिएन भनेर गोहीको आँसु झारेर बसिरहेका हुन्छन् हाम्रा निर्माता निर्देशकहरू। तर यो रोई कराई गर्नु भनेको आफैले आफैलाई सस्तो बनाउनु मात्रै हो। किनभने अहिले एउटै मितिमा दुईवटा चलचित्र नेपालको बजारले मजाले धान्छ, हल पनि पर्याप्त पुग्छ, दर्शक अहिले दुवै चलचित्रले कमाउँछन् पनि। तर यहाँ त भिडन्त देखाएर एकअर्कालाई खुइल्याउने काम भइरहेको पाउँछौँ हामी। यो रोइलो आवश्यकता नै छैन। तपाईँको चलचित्रमा यदि दम छ भने जतिवटा चलचित्र आउन् केही फरक पर्नेवाला छैन, तर दम छैन भने उही दम तोड्ने मात्रै हो, होइन त? जे होस्, अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ मनसराको। नेपाली साहित्य क्षेत्रमा ठुलो नाम बनाएका उपेन्द्र सुब्बा अब कवि कम चलचित्रका निर्देशक बढी देखिँदैछन्। अघिल्लो वर्ष उनको पहिलो चलचित्र जारीले यति ठुलो व्यापार गर्यो कि के भनौँ, जारीको रेकर्ड तोड्न नामुद निर्माता निर्देशकको चलचित्रलाई पनि यति बेला हम्मे हम्मे परिरहेको छ। अब उपेन्द्र आफ्नो दोस्रो चलचित्र मनसरा लिएर आउँदैछन् यही वैशाख 21 गते। जारीलाई उपेन्द्रले लिम्बू संस्कार र संस्कृतिसँग जोडेर बनाएका थिए। मनसरामा पनि उनले त्यसलाई छाडेका भने छैनन्, तर यसपटक उपेन्द्रले फरक कथा पस्किएको देखिन्छ। अन्तर्जातीय सम्बन्धको कथामा उनले मनसरा बनाएको ट्रेलरले छनक दिइसकेको छ। एकातिर उपेन्द्रको गर्विलो नाम अनि अर्कोतिर जारीको जोडी दयाहाङ र मिरुना, त्यसपछि अरू के चाहियो र, होइन त?
कविता र आख्यान लेखनमा मात्र होइन, चलचित्रको कथा, पटकथा तथा संवाद लेखनमा पनि आफूलाई प्रमाणित गरिसकेका उपेन्द्र सुब्बाले जारीबाट निर्देशनमा लोभलाग्दो सम्भावना देखाएका थिए। अब उनको दोस्रो निर्देशकीय चलचित्र मनसारा यही वैशाख 21 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। मनसारामा उपेन्द्रले जारीकै जोडी दयाहाङ राई र मिरुना मगरलाई दोहोऱ्याएका छन्। साथमा छन् प्रवीण खतिवडा र मेनुका प्रधान पनि। यी चार पात्रकै वरिपरि चलचित्र घुमेको ट्रेलरले संकेत गरेको छ। दयाहाङ र मिरुना पुनः दोहोरिएकाले दर्शकमा एक खालको उत्साह देखिन्छ। जे होस्, दयाहाङ राई केही वर्ष यता आफ्नै चलचित्रको प्रचारमा हिँड्न समेत भ्याइरहेका थिएनन्। उनलाई चलचित्रको छायाङ्कनमै भ्याइ नभए हुन्छ, तर नयाँ वर्षमा आएको डिग्री माइलालाई उनले पर्याप्त समय दिए। यति बेला मनसाराको प्रचारमा पनि उनको उपस्थिति कमजोर भने देखिएको छैन। डिग्री माइला रिलिजको एक महिनाको अन्तरमा मनसारा प्रदर्शनमा आउन लागेको हो। दयाहाङका चलचित्रहरू यति छिटो छिटो प्रदर्शनमा आउँदा दर्शक नै मोनोटोनस हुने अवस्थामा छ। उनलाई पनि यो डर भने देखिन्छ, तर आफूले गरेको कामको छिटो छिटो प्रतिक्रिया लिन पाउँदा उनलाई रमाइलो पनि लागिरहेको छ रे।
आफैले गरेको कामहरूलाई आफैले छिटो छिटो प्रतिक्रिया लिइरहेको छु, पाइरहेको छु नि त, र आफैले आफैले गरेको कामहरू पनि हेर्ने अवसर पनि पाइरहेको छु। त्यसले चाहिँ मलाई अर्को झन् सिकाइ लागिरहेको चाहिँ छ।
मनसाराको ट्रेलर हेर्दा दयाहाङको हिँडाइदेखि बोलाइसम्म निर्देशक उपेन्द्र सुब्बाबाट प्रभावित देखिन्छ। यसलाई दयाहाङ स्वाभाविकै मान्छन्। उपेन्द्र सुब्बा आफैले मनसारा लेखेकाले स्क्रिनमा लेखकको त्यो पारा देखिएको हुन सक्ने उनको बुझाइ छ।
उपेन्द्र दाइले झारी पनि बनाउनु भएको, लेख्नु भएको यो पनि हो है। त्यसो गर्दाखेरि उहाँको आफ्नो पारा कहीँ न कहीँ आउनु स्वाभाविक कुरा हो।
मनसारामा दयाहाङको जोडी मिरुना मगरसँग बाँधिएको छ। उनीहरूले कबड्डी 4 हुँदै जारी, रङ्गेली, नाङ्गो गाउँ जस्ता चलचित्रमा काम गरिसकेका छन्। उनीहरूको जोडीकै कारण पनि मनसाराप्रति धेरैको चासो छ। तर दयाहाङको बुझाइमा जोडीको निरन्तरता भन्दा पनि दर्शकलाई मनसारामा राम्रो कथा आउँदैछ या छैन भन्नेमा बढी चासो हुन सक्छ रे।
मुख्यतः यो जोडी अथवा को-एक्टर सँगसँगै अथवा रिपिटले भन्दा पनि मुख्य कुरा चाहिँ त्यसको स्टोरी के हो, त्यसले कथा के भन्न खोजेको भन्ने कुरा चाहिँ मुख्य होला। तर दर्शकले चाहिँ यो अपेक्षा गरिरहनु भएको होला कि साँच्चीकै गजब कथा अथवा साँच्चीकै राम्रो चिज, राम्रो सिनेमा आउँदैछ कि छैन भन्ने कुरामा चाहिँ होला। त्यसमा चाहिँ ढुक्क हुनुहोस् भन्छु।
मिरुना मगर भने मनसारामा भन्न खोजिएको कथालाई एकदमै विशेष मान्छिन्। नेपालको मिश्रित समाजलाई राम्रोसँग देखाइएको उनको बुझाइ छ र हरेकले आफ्नो जीवनमा भेटेका र देखेका पात्रहरू नै चलचित्रमा देखिन्छन् भन्ने उनलाई लाग्छ।
जुन कथा भन्न खोजिएको छ मनसरामा त्यो नै एकदम विशेष छ जस्तो लाग्छ। हामी जुन समाजमा बसिरहेछौँ, जुन मिश्रित समाजमा, त्यसलाई एकदमै राम्रोसँग रिफ्लेक्ट गरिएको छ जस्तो लाग्छ र हामीले अडियन्सले एभ्रिडे लाइफमा देखिराख्नु भएको, भेटिराख्नु भएको पात्रहरू नै देख्नुहुन्छ जस्तो लाग्छ। एकदम रिलेटेबल हुन्छ होला सबैको लागि।
दयाहाङ राई, प्रवीण खतिवडा, मेनुका प्रधान जस्ता कलाकारसँग काम गर्न पाउनु मिरुना आफ्नो लागि एकदमै ठूलो कुरा मान्छिन्। दयाहाङ राईसँग कबड्डी 4 जस्ता चलचित्र र प्रवीण खतिवडासँग रङ्गेलीमा एकसाथ काम गरिसकेकाले एक खालको कम्फर्ट जोन भइसकेको उनको अनुभव छ।
उहाँहरू एकदमै मैले रेस्पेक्ट गर्ने कलाकारहरू हुनुहुन्छ होइन। उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउँदा एकदमै मेरो लागि त एकदमै ठुलो कुरा हो। त्यसमाथि पनि प्रवीण दाईसँग रङ्गेलीमा पनि सँगै काम गरेको थियो, त्यो भएर अलरेडी एउटा कम्फर्ट जोन चाहिँ भइसकेको थियो। यसमा मनसरामा चाहिँ हामी सबैको क्यारेक्टर यति मजाले हुन्छ नि, एकअर्कासँगको कनेक्सनहरू एकदमै राम्रो छ। सो एकदम रमाइलो फ्यामिली इन्भाइरोमेन्टमा काम गयो।
जे होस्, चलचित्र मनसारामा शान्ति गिरी, हेमन्त बुढाथोकी, नेनहेङ राई लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ।
धेरैलाई थाहा नहुन पनि सक्छ, मनसरा भनेको धानको एउटा प्रजाति हो। विशेष गरी यो पूर्वतिर लगाइन्छ। त्यसको डाँठ अरू धानको भन्दा बलियो हुन्छ। उपेन्द्रले त्यही धानको नाउँमा चलचित्र बनाएका हुन्। मनसरा धानको डाँठ जत्तिकै बलियो चलचित्र चाहिँ बनेको छ कि छैन त्यो भने वैशाख 21 गतेपछि थाहा भइहाल्नेछ। तर एउटा कुरा चाहिँ के हो भने साहित्यमा र जारीबाट निर्देशनमा उपेन्द्रले जुन कद बनाएका छन् नि आफ्नो, त्यसले उनलाई कमजोर हुन भने छुट दिँदैन। जारी कालजयी चलचित्र हो, योभन्दा मनसरा माथि हुनैपर्छ। व्यापार भनेको त कहिले फलिफाप कहिले रित्तो हात भइरहन्छ। यद्यपि जारीको रेकर्ड उपेन्द्रका लागि ठुलो चुनौती भने बनेको छ। आफ्नो चलचित्रको रेकर्ड आफैले नतोडे त के मजा र, होइन त उपेन्द्रजी? जे होस्, अब एउटा चलचित्रको सुटिङको कुरालाई जोडौँ। चलचित्र हो वर एन्ड वधु। निर्देशक मिलन चाम्स चलचित्र बनाउने मिसिन हुन् भन्दा फरक नपर्ला, किनकि उनले भकाभक चलचित्रहरू बनाइरहेकै हुन्छन् अनि सबै जनरामा फिट पनि देखिन्छन् मिलन। कहिले रोमान्टिक चलचित्र बनाइरहेका हुन्छन् त कहिले युद्धवाला। बायोपिक चलचित्र बनाउनेमा पनि उनी अगाडि नै देखिएका छन्। गत वर्ष उनले अन्जिला भन्ने चलचित्रको छायाङ्कन सकाएका थिए। गएको फागुनमा उनको गोर्खा वरियर रिलिज भयो। यति बेला भने मिलनले 1.5 वर्ष अगाडि 50% छायाङ्कन गरेपछि रोकिएको चलचित्र वर एन्ड वधुको छायाङ्कन गरिरहेका छन्। गत साताबाट चलचित्रको दोस्रो चरणको सुटिङ सुरु गरिएको छ। बाँकी यो रिपोर्टमा।
2079 सालको जेठमा घोषणा गरिएको चलचित्र थियो वर एन्ड वधु। त्यसको करिब 1.5 महिनापछि रोमानियामा दुई गीतसहित 50% छायाङ्कन गरिएको थियो। तर रोमानियाको छायाङ्कनपछि चलचित्रको काम अगाडि बढ्न भने सकेन। तर यो बीचमा निर्देशक मिलन चाम्सले दुईवटा चलचित्र गोर्खा वरियर र अन्जेलाको छायाङ्कन सकाए। यति बेला भने वर एन्ड वधुको बाँकी 50% छायाङ्कन भइरहेको छ। गत बुधबार ललितपुरको महालक्ष्मी मन्दिरमा पूजा गर्दै दोस्रो सेड्युलको छायाङ्कन सुरु गरिएको हो। छायाङ्कन अघि चलचित्रका अभिनेता विवेक कर्मचार्य, कलाकार किरण केसी, निर्देशक मिलन चाम्स सहितले मन्दिरको अगाडि धुपबत्ती बालेर क्यामेरा, स्क्रिप्ट र क्ल्यापको पूजा गरेका थिए। त्यसपछि ललितपुरकै एउटा आलिशान घरबाट छायाङ्कन सुरु गरियो। वर एन्ड वधुमा अभिनेत्री आँचल शर्मा पनि मुख्य भूमिकामा छन्। तर छायाङ्कन सुरु हुँदा उनी डिग्री माइलाको प्रचारका लागि मोफसल दौडामा थिइन्। त्यहाँबाट फर्किए लगत्तै उनी छायाङ्कनमा जोडिएकी थिइन्। उनको पहिलो सिन सोफामा बसेर गम्भीर हुनुपर्ने दृश्य खिचिएको थियो। आँचलले पहिलो पटक निर्देशक मिलन चामसँग चलचित्रमा काम गरेकी हुन्। म्युजिक भिडियोमा भने उनीहरूको सहकार्य भइसकेको थियो। निर्देशक मिलन चाम्स र अभिनेता विवेक कर्मचारीसँग पहिलो पटक काम गरेकाले आफ्नो लागि नयाँ अनुभव रहेको आँचलले बताइन्।
मैले काम नगरेको डिरेक्टर, मैले काम नगरेको एक्टर भएको भएर मेरो लागि एउटा नयाँ एक्सपिरियन्स थियो। तर मैले रोमेनियामा अलरेडी त्यो कुराहरू, त्यो माहौल थाहा भएको भएर चाहिँ यहाँ मलाई त्यो नयाँ जस्तै भइरहेको थिएन कि यहाँ फर्किँदा चाहिँ पुरानै टिम हो मेरो, म अब मलाई थाहा छ कसरी काम गर्ने भने जस्तो भएको थियो मलाई। सो तर एकदमै समग्रमा भन्नुपर्दा एकदमै रमाइलो अमेजिङ एक्सपिरियन्स चाहिँ मैले बटुलेको छु।
आँचललाई रोमानिया र नेपालको छायाङ्कनमा फरक अनुभव भएको छ। आफ्नो देशमा जस्तो रमाइलो विदेशमा नहुने उनको अनुभव छ। यद्यपि रोमानियामा विशेष चिज कैद गर्ने मौका पाएको उनले हामीलाई बताइन्।
फिल्मको माहौल हेर्ने हो भने चाहिँ त्यहाँ बेग्लै किसिमको खतरा देखिया छ होइन, बाहिरको माहौल, बाहिरको हामीले सिनेरिजहरू क्याप्चर गर्ने मौका पायौँ होइन, र नेपाली दर्शकको लागि देखाउने मौका पाएछौँ, केही एकदमै विशेष चिजहरू क्याप्चर गर्ने मौका पायौँ। र अब यहाँको त सबै हाम्रै हो भने जस्तो।
आँचललाई नेपाली चलचित्रमा खाट्टी लभ स्टोरी नआएको धेरै भइसकेको छ भन्ने लाग्छ। त्यसलाई वर एन्ड वधुले पूर्ति गर्नेमा उनी विश्वस्त छिन्। उनी यसलाई एउटा प्याकेजको चलचित्र मान्छिन्।
दर्शकले डेफिनेटली हाँस्न चाहनुहुन्छ, रुन चाहनुहुन्छ, दुईटा प्रेमी बिचको प्रेम हेर्न चाहनुहुन्छ, छुट्टिन पनि सकिन्छ, मिल्न पनि सकिन्छ। सो त्यो सबै चिजहरू चाहिँ I think दर्शकले एकदमै धेरै इन्जोय गर्नुहुनेछ।
यता कलाकार किरण केसीको पनि पहिलो पटक निर्देशक मिलन चामसँग सहकार्य हो। उनी मिलनको काम गर्ने शैलीबाट प्रभावित भएका छन्। किरणले मिलनलाई शालीन निर्देशकको संज्ञा दिए। कलाकारलाई राम्रोसँग सिकाएर काम गराउने मिलनको गुण उनलाई मन परेको उनले हामीलाई बताए।
अत्यन्तै शालीन, अत्यन्तै एउटा कलाकारप्रतिको स्नेह माया, दबाब होइन, एकदमै आनन्दले काम गर्न सक्ने, कलाकारको दक्षतालाई, कलाकारको त्यो उसलाई एकदमै मध्यनजर गरेर एकदम राम्रो तरिकाले चाहिँ पर्फर्म सिकाउनु पनि हुँदो रहेछ।
किरण केसीले चलचित्रमा आफूले पहिलोपटक 7 भेराइटीको अभिनय गरेको समेत बताएका छन्। यता वर एन्ड वधुमा आँचलको अपोजिटमा अभिनय गरेका विवेक कर्मचार्य मेहनती टिमसँग काम गर्न पाएकोमा खुसी देखिन्छन् र आफूले 100% दिन कोसिस गरिरहेको उनले हामीलाई बताए।
एकदम सबैजना कोअर्डिनेट गरेर एकदम राम्रो काम गरिरहेको छ। अनि म आफूले आफूलाई 100% दिन खोजिरहेको छु अनि एउटा च्यालेन्ज पनि फिल गरिरहेको छु।
निर्देशक मिलन चाम्स पनि हरेक कलाकारको कामबाट सन्तुष्ट छन्। चलचित्रबाट दर्शकले पूर्ण मनोरञ्जन पाउने उनले दावी गरे।
दर्शकले एकदमै मनोरञ्जन पाउनुहुनेछ, दर्शकले, अडियन्सले त्यस्तै गरेर मजाले हाँस्नुहुनेछ।
मिलन चलचित्रको सङ्गीत पक्ष एकदमै बलियो मान्छन्। दुईवटा गीत रोमानियामा खिचिसकेको र बाँकी दुईवटा नेपालमा खिचिने उनले जानकारी गराए।
सङ्गीत पक्ष अत्यन्तै राम्रो छ यसको चलचित्रको। ठुलो क्यानभासमा हामीले खिचेको छौँ यो चलचित्रलाई, जसमा 4वटा गीत छ। अत्यन्तै सुन्दर दृश्य। दुईवटा गीत चाहिँ नि रोमानियामा हामीले सुट गरेको थियौँ, दुईवटा गीत हामीले नेपालमा गर्दैछौँ।
जे होस्, वर एन्ड वधुमा विजय लामा, सरिता लामिछाने, रविन्द्र खड्का, अंशु महर्जन, कुसुम शर्मा, हिमेश पन्त, दिनेश काफ्ले, सीता नेउपाने लगायतका थुप्रै कलाकारको अभिनय रहेको छ। एलआरके इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रका कार्यकारी निर्माता डाक्टर अमित रिजाल हुन् भने जानुका थापा निर्माताका रूपमा रहेकी छिन्। प्रदीप भारद्वाजको लेखन रहेको चलचित्रमा अर्जुन पोखरेल र युग भूषालको सङ्गीत, सुदीप बरालको डिओपी तथा हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रले विवाहको संस्कृतिलाई देखाउने जनाइएको छ।
मिलनले वर एन्ड वधु कस्तो बनाउँछन् त्यो भने रिलिजपछि समीक्षाको पाटो रहला, समीक्षा गरौँला पनि। तर मिलनको मेकिङ भने हलिउड बलिउडलाई टक्कर दिने खालकै हुन्छ, यसमा पनि कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। गोर्खा वरियरमा पनि त्यो देखिएको थियो र मिलनका चलचित्रको घोषणादेखि रिलिजसम्ममा जुन तामझाम हुने गर्छ नि, त्यसले पनि चलचित्र क्षेत्रमा नै एक प्रकारको रौनकता थपिरहेको हुन्छ। गोर्खा वरियरको प्रिमियर देखिहाल्नुभयो, हलिउड चलचित्रको पनि त्यस्तो भएको थिएन होला। अब वर एन्ड वधुको कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ। जे होस्, अब पालो सिनेमा सारांशको।
नेपाली साङ्गीतिक क्षेत्रमा गायिका निता आचार्यको सक्रियता बढ्दो छ। पेसा व्यवसायले गर्दा अमेरिका बस्दै आएकी निताले अमेरिकाको व्यस्त जीवनशैलीका बावजुद पनि नेपाली गीत सङ्गीतलाई समय दिइरहेकी छन्। त्यसैले त एकपछि अर्को गर्दै निताका गीतहरू रिलिज भइरहेका छन्। निताले आफ्नै युट्युब च्यानल मार्फत अद्भुत माया बोलको नयाँ गीत रिलिज गरेकी छन्। अद्भुत मायामा नितालाई शङ्कर थापा घायलले साथ दिएका छन् भने सङ्गीत पनि शङ्कर स्वयंको रहेको छ। शब्द भने अनिल सङ्ग्रौलाले लेखेका हुन्। अद्भुत मायाको भिडियो पनि आकर्षक बनेको छ। चर्चित म्युजिक भिडियो निर्देशक एवं कोरियोग्राफर केशव राज भट्टलले निर्देशन गरेको भिडियोमा प्रभात पल ठकुरी र सोफी दरेल फिचर छन्। सँगै निताले आफ्नो एकल स्वरमा गाएको गीत चुपचाप पनि रिलिज गरेकी छन्। चुपचाप बोलको गीत विश्व साइकल यात्री पुष्कर शाहले लेखेको गीत हो।
गीतको भिडियोमा पुष्कर स्वयं देखिएका पनि छन्। किरण श्रेष्ठले निर्देशन गरेको भिडियोमा शर्मिला मल्लको समेत अभिनय रहेको छ। नवगायक सौरभ खतिवड़ाको स्वरमा विपनीमा भेटौँ भन्ते बोलको नयाँ गीत सार्वजनिक भएको छ। प्रेम भावले सजिएको गीतमा कृष्ण खतिवड़ाको शब्द रचना तथा संगीत रहेको छ। गीतको संगीत संयोजन भने विष्णु अधिकारीको रहेको छ। सार्वजनिक भिडियोमा दीपक बस्नेत र विदुषी बन्जाडेको अभिनय रहेको छ। गीतको भिडियोलाई विभूति बन्जाडेले निर्देशन गरेका हुन्। अमेरिकाको बाल्टिमोर, ओसन सिटी, फेड्रिक र आसपासका क्षेत्रमा छायाङ्कन भएको गीतको भिडियो निकै आकर्षक बनेको छ। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएका विभूति बन्जाडेले निर्देशन गरेको यो पहिलो म्युजिक भिडियो हो।
हेर्नुहोस्, सफलता भनेको एक दिनमा पाइँदैन, तर लेखेर राख्नुहोस्, एक न एक दिन भने अवश्य पाइन्छ। त्यसैले बिहान उठ्दा सधैँ एउटा कुनै दृढ निश्चय, दृढ सङ्कल्पका साथ उठ्नु रे, अनि दिनभरि त्यो सङ्कल्प पुरा गर्ने धाउनमा लाग्नु रे, अनि मात्रै राति सुत्दा आत्मसन्तुष्टिका साथ निदाउन पाइन्छ रे मस्तसँगले। हवस् त, आजलाई यति नै। अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। एपिओन एचडीमा हेर्दै गर्नुहोला। हाम्रा सम्पूर्ण नयाँ तथा पुराना एपिसोडहरू रजतपट अनलाइन टिभीमा राखिएका हुन्छन्, आफ्नो अनुकूल समयमा हेर्न सक्नुहुनेछ। र हाम्रो अर्को पनि च्यानल छ रजतपट हाइलाइट, यसमा हामी कार्यक्रमका हाइलाइटहरू प्रस्तुत गर्ने गर्छौँ, त्यो पनि हेर्न सक्नुहुनेछ। हवस् त, सबैको जय होस्, सबैको भलो होस्।